गाइस, फर्स्ट टाइम स्कुटरमा आएको यहाँ है, लुगाको हालत। Hello guys, welcome back to my new video. अनि आज चाहिँ हामी लङ टुर जाँदैछौँ, एकदमै लङ ससुराली, होइन? अनि
अरू चाहिँ केही होइन, यहाँ दिन्न, यहाँ दिन्न, अरू चाहिँ केही होइन। यो हाम्रो ब्रुनोलाई चाहिँ छोड्नु अलिक अप्ठ्यारो भइरहेको छ। अस्ति भर्खर लिएर आएको यसलाई।
उसको ब्रुनो, मेरो डोगो।
अस्ति भर्खर लिएर आएको यसलाई छोडेर जानु गाह्रो हुन्छ। एक्लै बसास् कोकोसँग। अब हामी एक हप्तापछि मात्र आउँछौँ ल। यसलाई छोडेर गाह्रो हुन्छ, लिएर जानु पनि टाढो छ, लिएर जानु पनि सकिँदैन। बिहानै हामी चाहिँ बिहानै 5 बजे रेडी भइसक्यौँ। 5 बजे नै जानु भन्यो होइन, बरु चाँडै पुगिन्छ, त्यही भएर। तर
स्कुटरमा जानु लागेको फर्स्ट टाइम है काठमाडौँ। अब कस्तो हुन्छ, गाह्रो हुन्छ, सबै हेर्नु होला। अब बाई।
ल, भन।
हस् गएको जान्छ भाइ। ल। हुन्छ गएको। गाइस, हामी चाहिँ कटारी छेउछाउ आइपुग्यौँ। खाजा खानु लागेको। लास्टै चिसो छ आज।
सो गाइज, हामी चाहिँ सिन्धुलीको उकालो उक्लिँदैछौँ अहिले, भर्खर सुरु गरेको है। हेर्न सक्नुहुन्छ। यति नै हो।
गाइज, हामी चाहिँ अहिले सिन्धुलीको उकालोको छेउमा छौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ, यो राजा रानीको पुरानो यो उहरू यसरी पहिले भिरान्ता हुन्थ्यो। अनि त्यसपछि यो के हो, मन्दिर। अनि यहाँ चाहिँ राजा रानी छ, त्यहाँ मान्छे भिड छ। वीर गोर्खा। अनि यहाँ चाहिँ मान्छे भिड छ है। एक गाडी नै मान्छे बसिरहेछ।
Please don't touch.
यस्तरी घुमेर देखाइदिनेछु एक पङ्क है। यो हो नि त होइन, खतरा छ है। के भिरान्ता पर सुतेको है के? हँ? हो, भिरान्ता परेर। दामी छ है। मान्छे चाहिँ यहाँ थाकेर सुतेछ भिरान्ता खेल्दा खेल्दा, त्यस्तै लाग्यो मलाई चाहिँ। एउटालाई काठमा हल्का भनिदिएको नि, त्यस्तै छ त। अनि गढी दरबार कहाँ छ थाहा छैन। यहाँ चाहिँ त्यही हाम्रो पुरानो मान्छेहरू।
हो, ताले जुनार तुन खान त। जुनार त ताले खाइदियो।
सिन्धुलीगढी भद्रकाली मन्दिर अरे। ल। कस्तो लाग्यो जय नेपाल लेखिदिनु होला है। गाइस, हामी चाहिँ सिन्धुली कटेर, उकालो कटेर अब ओह्रालोको सफर हुँदैछ। हेर्नु है, ओह्रालो यस्तो छ। फर्स्ट टाइम स्कुटरमा गाह्रो लास्ट भइरहेछ। मेरो अनुहार हेर्नु।
सो गाइज, हामी चाहिँ सिन्धुली कटेर पनि पुलकोटमा हामी चाहिँ खाजा खाएर निस्केको। यस्तो छ बाटो, हेर्न सक्नुहुन्छ।
हुनुहुन्छ। हेर्न सक्नुहुन्छ भ्लग मार्फत। तर कति साह्रो ऐना हो सानो, धेरै सानो छ त्यहाँ। होइन जाने।
गाइस, हामी चाहिँ यहाँ ओइनै ओइना भएको ठाउँमा आएको छौँ। हेर्न सक्नुहुन्छ, आफ्नो गाडीमा आयो भने यसरी रोक्दै जानु मिल्छ, फाइदा हुन्छ। अरू बेला गाडीमा झिलिक्क हेऱ्यो अनि गयो। अहिले त यहाँ बसेर यहाँ हेर्नु, कोसी हेर्नु।
कोसी हो यो?
कस्तो दामी ल, यता माता छ। कुमारी होइन, नयाँ कुमारी होइन, नयाँ कुमारी।
खै होला। पैसा खसिरहेछ तर।
गाइज, अरूले पैसा चाहिँ कहाँ राख्ने रहेछ हौ? मलाई पैसा यहाँ निकाल्नु मन थियो, कहाँ छ? गाइज, फर्स्ट टाइम स्कुटरमा आएको। यहाँ हेर्नु है, यो लुगाको हालत। काठमाडौँ यस्तो छ यार, ठ्याट चिन्छ त मलाई। स्कुटर राम्रो छ, मेरो त खै लुगा हो कि यो फ्रीको पाउडर लाउँदै आयौँ बुढी चाहिँ।
सो गाइस, हामी चाहिँ धुलिखेल आइपुग्यौँ। धुलिखेलको चाहिँ मलाई चाहिँ यो मनपर्छ होइन। यो चाहिँ अब हरियो के भन्छ हौ, हरियो हरियो हुने बेला हुन्छ त, पाउला पलाउने बेला, घाँस उम्रिने बेला, त्यति बेला चाहिँ यो यस्तो हरियो हुन्छ, यति सफा देखिन्छ। यो रोड पनि कति सफा देखिन्छ हेर्नु होला। धुलिखेलको चाहिँ मलाई प्रायः मनपर्छ यो जङ्गलहरू। यो जङ्गलहरू हेर्नुहोस् न, कति सफा हुन्छ जङ्गल। हेर्नुहोस् न, झन् यो हरियो हुने बेलामा त यति राम्रो देख्दैन। गाइस, हामी चाहिँ धुलिखेल आइपुगिसक्यौँ। अब लगभग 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 1 घन्टा 1.5 घन्टामा हामी चाहिँ काठमाडौँ पुग्छौँ है। त्यही नै हो।
गाइस, यो चाहिँ मै हो है, नचिनेर नगर्नु, लुगा हेर्नु। मै हो। अनि यहाँ चाहिँ दादा पनि आइसक्नु, दादा।
सो गाइस, हामी चाहिँ काठमाडौँबाट नुवाकोटको लागि हिँडिसक्यौँ। हामी चाहिँ नेपालटार आइपुग्यौँ, अनमैजू डाँडा गाउँ आइपुग्यौँ। अनि अब हामी सिधै सिधै जान्छौँ ल, त्यति नै हो। गाइस, हामी चाहिँ गुरुङ गाउँ आइसक्यौँ। अनि अब त्यही हो, त्यो त्यही हो गाइस, हामी चाहिँ जाँदैछौँ। यो हेर्न सक्नुहुन्छ, ए गुरुङ गाउँ कटेर यता तलतिर आइपुगिसक्यौँ। यता आइपुग्यौँ। धेरै चिसो छ हौ, चिसो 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 छ ठाउँ। हामी गाईघाटबाट आएको, उहाँ त घाम लागिसक्थ्यो, यहाँ त लास्टै चिसो छ, फेरि घामै लाग्दैन यहाँ। हेर्न सक्नुहुन्छ हुस्सरी, त्यति साह्रो हुस्सो त छैन आज। नभए त यो बाटो यति चिसो हुन्छ नि है सानो, हेर्नु न है।
गाइस, हामी चाहिँ अहिले यस्तो दामी झर्नामा छौँ है। हेर्नु है, वा वाउ, योभन्दा खतरा खतरा झर्नाहरू छ माथि।
तर पानी आएको छैन।
तर पानी आएको छैन। उही दामी। Hello hello.
So guys, हामी चाहिँ आइसक्यौँ झर्ना थियो यहाँ, तर अहिले पानी पुरै सुकिरहेछ हौ। पानी सुकेर अब असार साउनमा चाहिँ राम्रो आउँछ, मतलब पानी परेको सिजनमा चाहिँ पानी परेर झर्नाहरू अलिक ठुलो आउँछ, तर अहिले चाहिँ सानो रहेछ। त्यति नै हो, हेर्न सक्नुहुन्छ। तर अगाडिबाट देखाएँ, पछाडिबाट देखाउनु पर्ने हो खासमा, मैले अगाडिबाट देखाएँ हौ। अनि एउटा गुड न्युज चाहिँ के भनौँ भने हामी चाहिँ यता घर आउँदै थियौँ नि त, भाइ पनि काठमाडौँ आएको रहेछ। अनि भाइलाई मैले देखेको थिइनँ, तर भाइले चाहिँ मलाई देखेर अघि बोलाउँदै थियो, तर भाइ अलि पछाडि परेको छ, हामी चाहिँ अगाडि नै आइसक्यौँ। अनि त्यही नै हो, त्यति नै हो खुसी। तर अनएक्सपेक्टेड मिटअप भयो क्या भाइसँग हाम्रो चाहिँ, त्यति नै होइन होइन बेबी? अँ, एक्कासी थाहै भएन। अब मम्मीले त भन्नुभएको थियो काठमाडौँ आउनुभएको छ भनेर, तर भाइलाई पनि भेटेँ बाटैमा, त्यही नै हो, त्यति नै हो खुसीको खबर भनेको चाहिँ। म हजुरहरूलाई अब भ्यू देखाउँदै जान्छु ल मेरो ठाउँको। सो गाइस, हेर्न सक्नुहुन्छ यस्तो छ भ्यूहरू चाहिँ, तर हिमाल देखिन्थ्यो क्या, लाङटाङ हिमाल देखिन्थ्यो, तर अब यस्तो हुस्सो जाडो महिनामा त हुस्सो लाग्छ नि त, अनि हुस्सोले केही देख्दैन हौ। लाङटाङ हिमाल माथिबाट देखिन्थ्यो तर देख्दैन। भ्यू हेर्न सक्नुहुन्छ यति सफा क्लिन। यो अलिक घाम मजाले लाग्यो भए यो ग्रिनरी सबै देखिन्थ्यो, तर के गर्नु, खेत हेर्न सक्नुहुन्छ। सो गाइस, हामी चाहिँ जाँदैछौँ, म हजुरहरूलाई भ्यू देखाउँदै जान्छु, हेर्नु होला यस्तो छ। आलु हो र तोरी यस्तो फुलिरहेछ। भ्यू हेर्न सक्नुहुन्छ यस्तो छ। यो चाहिँ लेफ्टको हो, यो राइटको चाहिँ यता। हेर्नु न गाइस, यस्तो दामी बाटो छ हौ यो। त्यति साह्रो अब गाडी त आइ नै हाल्छ, तर अलिकति सजिलो छ, हेर्न सक्नुहुन्छ फेरि। अनि म तपाईँहरूलाई बाहिर अरू ठाउँ पनि देखाउनेछु नुवाकोटको। उयो हो, उयो यही हो, यही हो। हेर न, केही छैन, हेर न बाहिर यही हो कि कस्तो घुम्ती राम्रो क्या, हेर न, हेर्न सक्नुहुन्छ बाहिर ठाउँ हो यताको नुवाकोटको।
के छ?
प्रायः यस्तो यो भिडियो यहाँ यो ठाउँको भिडियोहरू प्रायः मोस्टली छ क्या, हेर्न सक्नुहुन्छ यतातिर है। हेर्नुहोस् न यस्तो दामी आली बनाउँछ है। लसुन होइन, गहुँ हो यो, गहुँ, यो आलु, यो गहुँ। पहिलो पहिलो भयो गहुँहरू प्रायः मोस्टली छ क्या यहाँ। हामी चाहिँ छहरे आइपुग्यौँ।
भाइलाई चाहिँ बल्ल झोला पठाउनुपर्छ अनि हामी बिहे गर्नु।
भाइलाई चाहिँ हो छोरी। गाइस, घर आउँदाखेरि चाहिँ अर्कै फिल हुँदो रहेछ हो, मतलब बाटोबाट नै अब आफ्नो घर आइपुग्न थालेपछि चाहिँ खुसीले गदगद हुँदो रहेछ। मतलब अब यस्तो सुन न,
मलाई त ढुकढुक भइरहेछ, उसलाई त खुसी भइरहेछ।
यस्तो अब पहिले पहिले त बिहे गरेको थिइनँ, काठमाडौँ आउजाउ भइरहेको थियो नि त। अहिले चाहिँ बिहे गरेर गयो, बिहे गरेर चाहिँ घर आइपुगेँ। बल्ल बल्ल घर आउनु अनि त्यसपछि खुसी हुँदो रहेछ हो खासमा। खुसी मान्छेहरूले भन्छ नि माइतीले प्यार गर्नु तर बिहे गरेपछि चाहिँ थाहा हुँदो रहेछ क्या माइतीको के भन्छ अरे, माइतीको भ्यालु क्या, भ्यालु। अनि बाटो अब आउनु आँटेको अनि धेरै पनि छैन, अनि खुसी हुँदो रहेछ। मनै अलिकति क्या माइती छोडेर खुसी हुने रहेछ। म चाहिँ खासमा मङ्सिरमा गएको थिएँ, मङ्सिर महिनामा थिएँ, म चाहिँ फागुनमा आउँदैछु क्या। अनि खुसी लाग्दैछ हौ, घर आएपछि खुसी लाग्दैछ। तर मेरो बुढालाई चाहिँ ढुकढुक भयो होला, उहाँ चाहिँ खुसी भइरहेको छ। लिपु गाउँपालिका हेर्नुहोस् है त, सबै अहिले त आलुको सिजन छ, आलु रोपेर यस्तो दामी बनाएको हेर्नु न भ्यू भ्यू यस्तो दामी, तर उठ्नु लागेको छ, हेर्नुहोस् न यस्तो। सानो बिस्तारै भ्लग बनाउँदैछु ल। हेर्नुहोस् न, अहिले आलुको सिजन हो, आलुको सिजनमा दामी त घर देख्यो हौ।
गाइस, हामी चाहिँ घर नजिकै छौँ। भाइले यहाँ बल खेल्दैछु, बुढी यहाँ। अनि अब हामी जान लागेको छौँ है। म त अलिक पानी पर्न आउँछ होला, घर त छिर्छ है। हेर्नु नआएको जानु पर्यो। त्यो आयो, के गर्नु बुढी, बुढी के गर्नु,
है, के गर्नु, केही डर छैन, म त आएँ अब भन्दै जान्छु।
कस्तो हुँदैछ?
खुसी हुँदैन आफ्नो माइती आएपछि?
कोही हुँदैन त।
सानो आमा, यो के विधि मोटाएको यो। यहाँ भिडियो छ नि यसको।
यो बिहा धरला।
यहाँ हेर न, कि यहाँ, यहाँ हेर न यहाँ।
बा। त्यही।
ओ, लु।
हेर, हिरो नि पुरा चस्मा। नमस्ते। भ्लग बनाउँदै आउनु भयो?
अँ।
उता स्कुलमा चढ्नुपर्छ नि।
ल भाइलाई।
ओए, हटे।
तिम्रो छ त तिम्रो।
Thank you है भेना, यो
ल पम भाइ। भाइ हेर न। खै हो बहिनी चाहिँ? केही बोल्देऊ नि त बुढिया।
माइती आएपछि छुट्टै खुसी हुँदो रहेछ।
सबै आफ्नै आफ्नो आफ्नै आफ्नो।
न मम्मीले चिनाउँदा नि हुन्छ नि, मैले मात्रै के चिनाउनु?
जसले चिनायो पनि
अहिले हिँड्दाखेरि के आफ्नो, अहिले बेलुका आउने त यहाँ हजुरबा घर जाने बेलुका।
रक्सी अनि एउटा सुर्ती ल्याइदिनु।
मम्मीलाई सुर्ती पनि ल्याइदिनु हामीले के।
होइन मम्मी, एक्कासी प्लान बनाएको, हतार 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 हतार।
हतार। गाइज, हामी चाहिँ यहाँ टिका खोलेर आउँदै थियौँ होइन, तर यहाँ चाहिँ फेरि हेर्नु न, उता चाहिँ टिका खोल्ने अनि यता चाहिँ यस्तो फेरि लगिसक्यो।
सानो दादा, खै दादा?
त्यो एनएस बाइक त्यहाँनिर एउटा एनएस बाइक छ होइन, ऊ त्यताबाट आएछ, हात दिइरहेको, त्यो पुटान्डी स्पिड आएर भल्लको लड्यो। एउटा केटी छोरी हो कि खै को बोकेर आएछ, त्यसको नि यति घाउ भयो, त्यो टुटान्डी चलाउनु नै घाउ।
नबनाउनु हौ।
अब म त बनाउने हो, अघि बनाइसकेँ भाइ। मम्मी भाइ बस्नु मजा।
So hello and namaste everyone, welcome to Bikash Vlog. यो भ्लग फेरि मैले स्टार्ट गर्दैछु। हामी चाहिँ हिजो घर आएर नै आफ्नो काम सिध्याएर आज चाहिँ शिवरात्रि, सो त्यसैले हामी चाहिँ नुवाकोट जाँदैछौँ। यहाँ जाडो भयो, हुस्सु हेर्न सक्नुहुन्छ, सनसेट हेर्न सक्नुहुन्छ, सनसेट होइन सनराइज हेर्न सक्नुहुन्छ घरबाट। अघि बिहानसम्म चाहिँ हुस्सु लागेको थिएन है, अहिले चाहिँ आँखै नदेख्नु भएको छ। लु अब घाम पनि बिलायो यतानिर। ए सो त्यही हो, हामी बिच बाटोमा भेट्नेछौँ। ल।
कोही हुनुहुन्छ भने हट्नु हो अगाडि। बहिनीले हिजो हुक्का खाएको, आज धुवा धुवा भएछ।
सो गाइज, हामी चाहिँ नुवाकोट मन्दिर जाँदैछौँ नि, हामी यता उकालो चढ्दैछौँ, हेर्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो यस्तो छ।
गाइस, हामी चाहिँ मन्दिर आएको छौँ। यहाँ हुनुहुन्छ साली नानी। ए हेर्नु कति राम्रो चाहिँ यहाँ मेरो बुढी। अनि हामी चाहिँ यहाँ भित्र पस्नु लागेको। यहाँ के के बिहान गरेको छ भने सात ताले दरबार हुन्छ। यो चुरोट नखानु, मान्छे कुटेर नजानु हो। हामी चाहिँ अब पस्नु लागेको। के तिमीलाई कटुरो भेषमा आउनु भने?
होइन, मैले लिएर आइन नि त उहाँबाट चप्पल लिएर, म ठुलो ठुलो भयो क्या चप्पल।
हुन्छ, के चप्पल कसले हेर्छ?
म त पत्ता पत्ता बोल्छ, फेरि भ्लगमा पत्ता पत्ता बोलाइदियो के छ मेरो।
ए के हुनु झन् मिलन भाइसँग मिल्छ। मिलन भाइ भ्लगमा पछाडि बोलेको राम्रो यति धेरै बोल्छ नि। शिव शिव।
ल हामी चाहिँ यहाँ धुप किन्छौँ। अनि बहिनी कस्तो हुँदैछ?
राम्रो नदेखाउनु भएन।
राम्रो। मन्दिरभित्र पस्नु लागेको, अब भन्दा पसिसकेको जुत्ता लाएर। आउनु न। हिँडेको ल
50 वर्षको।
50 वर्ष।
50 वर्षको भयो। अब चढ्दै चढ्दै आइरहेको त। हेर्नु न।
उचाल्नु भिडियो मैले गर्नु।
तपाईँ उचाल्नु न।
यसले त टाउको पनि यताउता निकाल्छ नि। कस्तो
ढोकेर गर न।
भयो।
यति फरक राख्यो
कति वर्ष भयो यो कछुवा बाजे?
बाजे।
अङ्कल। म त आफै लगायो।
कस्तो गोरो देख्नु भयो तपाईँ त बिना।
गोरै देखिन्छ।
गाई चाहिँ हामी गएँ घरतिर। यसलाई खिच्नु भएन त्यहाँनिर।
सानो यहाँ के भन्छ अरे, हाम्रो फोटो खिच्देऊ न। के भन्छ अरे, ऊ पैसा देऊ बहिनीलाई 5 रुपियाँ।
म अहिले 60 वर्ष नाइसकेँ, अलिअलि याद छ मलाई है।
50 वर्षदेखिको हो यहीँ।
अब जन्मेको त कहिले कहिले हजुरहरू जस्तै मन्दिर आउने ल्याएर जाँदैन।
ए मन्दिरमा आउने लिएर राख्दै हो म।
यो चाहिँ 50 वर्षको कछुवा है।
मन्दिर आउने ल्याएर।
हामीले मन्दिर घुमिसक्यौँ, अब तल घुम्नु पर्छ। शिवरात्रि एकदम उता हेर्नु।
अनुभव।
गल फेरि सालिनाले असम गौतम बुद्ध त बेस हो मेरो होइन, भगवान् लास्ट मनपर्छ मलाई गौतम बुद्ध।
फुलै फुल हेर्नु त।
हामी चाहिँ यता चढ्दैछौँ, साली नानी अगाडि अगाडि, हामी पछाडि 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 बस्नु नानी आउनुहुन्छ।
यो ठाउँबाट आएर
दिम्पली साली हुनुहुन्छ यहाँ। यहाँ मेरो बुढी भुक्कप पाउनु थियो भन्नु पुक्कली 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 पक।
ल न भेना बोल्नु त।
के भन्नु अब, सक्यो मेरो त। यहाँ देख्नुहुन्छ भगवान्हरू, यो चाहिँ ब्ल्याक एन्ड व्हाइटमा मिनी स्वयम्भूमा हामी
मिनी स्वयम्भू
नुवाकोटको मिनी स्वयम्भू।
मा आएको छु।
म बोल्छु, म बोल्छु, बोल्नु न।
यो बुद्ध त बेस हो यार,
देऊ त मोबाइल।
खोइ म गर्दैछु हुन्छ। यो चाहिँ के हो अर्पी? कहाँ सास्न फेरि यहीँ हो?
होइन, तल।
तल हो नि,
ए कहाँ
तल भन् उता मुनि अघि तपाईँले फोटो खिच्नु भएको थियो नि, हो त्यहाँनिर हो कि?
कहाँ हो कुरो?
त्यो अघि फोटो खिच्नु भएको थियो नि दुईजना के त पछाडि फर्केर, हो त्यहाँनिरको।
अँ ए म गर्थेँ नि। सबै भगवान्हरू छ। इष्ट पानी आइरहेछ है। ल बोल्नुहोस् न, म भिडियो बनाउँछु।
अहिले म भन्छु।
बोल्नु।
सो गाइस, हामी चाहिँ यता देऊ न, गाइज, हामी चाहिँ यता नुवाकोट आएको छौँ, भैरवी मन्दिर। अनि भैरवी मन्दिर आएपछि यहाँको मिनी स्वयम्भू आएको छौँ। कहाँ चाहिँ तँलाई मनपर्ने बौद्ध भगवान्, बुद्धको ठुलो फ्यान बुद्ध यहीँ।
बुद्ध भगवान हो, बौद्ध भगवान हो।
भोक लाग्यो।
यो चाहिँ
क्यामेरा भयो भने
मिनी स्वयम्भू हो। मिनी स्वयम्भू,
कस्तो राम्रो पानी छ
स्वयम्भू जस्तै छ ठ्याक्कै, तर सानो।
यो चाहिँ बुद्धको जग्गा हो भने क्या?
यहाँ हेर्न सक्नुहुन्छ बुद्धको भिडियो खिच्दै हुनुहुन्छ। लु जाम यताबाट। यति नै हो। ऊ त्यो डाँडा चाहिँ प्याराग्लाइडिङ डाँडा हो। प्याराग्लाइडिङ पनि छ यहाँनिर।
ए त शिव मन्दिर हो क्या?
होइन नि, ठुलो बौद्धको त्यहाँनिर ऊ
बसन्तपुर।
होइन नि भेना, नमो बुद्ध भने
बसन्तपुर बौद्ध भनेर
बने बाबु भन्नु चाहिँ भेनालाई मैले झन् हट गयो त्यो लुगा लगाएर मान्छे हात लुगा या गर्मी हो गयो बेलुका लुगा। रेकर्ड गर्नु भइरहेको के हो?
यसमा चाहिँ म तल लिन्छु।
यस्तो मात्रै नगर्नु।
हेर्नु सक्नुहुन्छ गाइस, नुवाकोटको
मिनी स्वयम्भू।
मिनी स्वयम्भू स्याहा स्याहा र फ्या फ्या बनाउने
मेरो बुढीले बिहानदेखि केही नखुवाइकन भोकै लेखाएर गाइस भन्नु।
बुद्ध। माथिबाट होला हौ, केबाट हो? किन माछा चाहिँ छैन?
छ नि भेना त हम्फानो लागेको छ। ल के गर्नु भ्लग के खोला पनि भ्लग बनाऊ।
कहाँ खोला?
खोला पौडी खेल्नु आज।
हट, मेरो मैलो यहाँ नुवाकोटमा छोडियो भने,
हजुर
मेरो मैलो फेरि नुवाकोटमा छोडियो भने
के अरे त सबैको याद गर्नु
गर्नु गर्नु।
माथि देखाउनु भेना।
कहाँ हो नि स्वयम्भू? यही हो, म जानु मिल्छ छैन।
त्यो लुगाको फोटो खिच्दा म यहीँ खिचेको।
ओ माने पेम्बे हो, ओ माने पेम्बे हो।
जाउँ स्वयम्भूहरू
मिनी स्वयम्भू त्यो हो।
कहाँ?
त्यो अघि भर्खर आएर कहाँमा छ अरे? सुपारी फुटुकै पिरती लाम्ला सुपारी।
यो चाहिँ के हो?
ठुलो न भगवान्। बस्नु मिल्दैन क्या।
भर्खर लागेको जस्तो गनाउँदैछ। यहाँ पनि शिवजी, यहाँ यो शिवजीको आज।
कान्छ प्याराग्लाइडिङ गरिन्छ।